3 वर्ष डिप्लोमा भयो, अरू प्राविधिक शिक्षालयहरू, यसका लागि हामीले 18 महिने 3 वर्षलाई प्राविधिक शिक्षालयको लागि शिक्षा हासिल गर्ने गरिब जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था गरेका छौँ र प्रदेश सरकार त्यसमा लागि पर्नेछ। र अर्को कुरा मैले भित्र नै भनिसकेँ, यो सुदूरपश्चिममा चिकित्सकहरू धेरै बस्न मन पराउने, त्यो भएका कारणले हामीले यहाँका आदिवासी जनजाति, गरिब, दलित, पिछडिएको क्षेत्रका केही त्यस्ता जेहेन्दार विद्यार्थीलाई समेटेर एमबिबिएस पढ्नका लागि पनि छात्रवृत्ति उपलब्ध गराउने प्रदेश सरकारले बजेटमा ल्याएको छ।
तेस्रो कार्यक्रम, एउटा कार्यक्रममा उपस्थिति भएर अर्को कार्यक्रमको म सभापतिको रूपमा त्यहाँ बसिरहेको थिएँ। त्यहाँ प्रमुख अतिथिज्यूसँग 10 मिनटको लागि छुट्टी मागेर तपाईँहरूको बिचमा उपस्थित भएको छु। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम, यसलाई छोड्न मन नलागेर तपाईँहरूको बिचका विद्यार्थी भाइ बहिनीहरूलाई भेट्ने इच्छाले पनि म यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई सिटिइभिटीले के के गर्छ, कुन कुन विषय पढाउँछ, कुन कुन ठाउँमा सम्पर्क राख्दा के के विषयको विषयमा ज्ञान हासिल गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो डाक्टर कुसुमाकर भट्टजीले भनिसक्नु भएको छ। तपाईँहरूले बुझ्नु पनि भयो होला। यदि आज अझै प्रश्न हुनुभएको छैन भने हाम्रो धनगढीमै सिटिइभिटीको कार्यालय छ, कार्यालयमा सम्पर्क राखेर तपाईँहरू आफूले पढ्ने विषय, नबुझेका विषयहरू एकदम त्यहाँ गएर बहस गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। मैले यो कुरा यहाँ राखेँ। जहाँसम्म सामाजिक विकास मन्त्रालयले प्राथमिक शिक्षामा यो आर्थिक वर्ष 76-77 मा जुन लगानी गरेको छ, त्यसमा हामीले प्राविधिक शिक्षालाई अलिक बढी महत्त्व दिएका छौँ। आजसम्म सुदूरपश्चिममा प्राविधिकतर्फ जनशक्ति उत्पादन न्यून अवस्थामा भएको, हामीले सामान्य काम गर्दा पनि अन्य प्रदेशबाट जनशक्ति आएर यहाँ काम गर्नुपर्ने यस्तो परिस्थिति भएको हुनाले हामीले सामाजिक विकास मन्त्रालयले अति विपन्न वर्गका विद्यार्थीहरूका लागि 18 महिने प्राथमिक शिक्षा अध्ययनका लागि हामीले छात्रवृत्ति दिने निर्णय गरेका छौँ। अति विपन्न वर्गका विद्यार्थीहरूका लागि 3 वर्षे डिप्लोमा प्राविधिक शिक्षा अध्ययनका लागि पनि छात्रवृत्ति दिने हामीले बजेटमा कार्यक्रम ल्याएका छौँ। त्यस्तै प्राविधिक धारका सामुदायिक विद्यालयहरूमा छात्रावास भवनको निर्माणका लागि हामीले गत वर्ष 9वटा प्राविधिक धारका विद्यालयहरूमा छात्रावास निर्माण गरेका छौँ। यो वर्षको कार्यक्रममा पनि त्यसलाई समावेश गरेका छौँ। त्यस्तै प्राविधिक धारका क्याम्पसहरू, विद्यालयहरूमा आइसिटी व्यवस्थापनको पनि प्रदेश सरकारले व्यवस्था गरेको छ। त्योभन्दा पनि अति महत्त्वपूर्ण कार्यक्रम हामी सुदूरपश्चिममा डाक्टर साहबहरू बस्न नमान्ने, यहाँ डाक्टरको धेरै अभाव, सुदूरपश्चिम पिछडिएको क्षेत्र, पहाडी पहाडले बनेको दुईटा जिल्ला छोडेर बाँकी पहाड, त्यहाँ डाक्टर साहबहरू जान नमान्ने भएका कारण प्रदेश सरकारले यो वर्षदेखि, आगामी वर्षदेखि सरकारी विद्यालयबाट पास गरेका, अध्ययन गरेका 18 जना, 9 जनादेखि बढीमा 18 जना विद्यार्थीहरूलाई एमबिबिएस पढाउने छात्रवृत्ति उपलब्ध गराउने निर्णय पनि हामीले गरेका छौँ। त्यसका लागि हामीले यो वर्ष 3 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ। तपाईँहरूको माध्यमबाट त्यस्ता गरिब, देनदार, पिछडिएका क्षेत्रका आदिवासी, जनजाति, दलित, अपाङ्ग, असहाय त्यस्तालाई समेटेर एमबिबिएस पढ्ने व्यवस्था गर्न प्रदेश सरकारले एकदम इमान्दारिताका साथ हामीले अगाडि बढाएका छौँ। यी सूचनाहरू तपाईँहरू आफ्नो घर घरमा त्यस्ता कोही आफ्नो छेक छिमेकमा छन् भने पनि तपाईँहरू खबर गर्नुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। यसले यी समग्र विद्यार्थी भाइ बहिनीहरूका इच्छा, तपाईँहरूको जुन के रहेछ भन्ने चाहना थियो त्यो परिपूर्ति भयो होला भन्ने मैले बुझेको छु। यो कार्यक्रम असाध्यै सफल भएको मैले बुझेको छु। यस कार्यक्रम मार्फत तपाईँहरूका जुन जिज्ञासा छन् ती कुराहरू पुरा भएका होला, नभए मैले अघि नै भनिसकेँ, अझै सम्पर्क राखेर बाँकी कुराहरू बुझ्नुहुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रमको पूर्ण सफलता भएको छ। यो कार्यक्रम असाध्यै राम्रो छ। अझै पनि यसलाई आगामी वर्षमा पूर्ण सफलता भएको भन्दै यो